नमस्कार, म हुँ अजय बस्नेत। सुरु गरौँ आजको हाइलाइटबाट। आचलले गरिन् विवाह, पल पुगे मुक्तिनाथ मन्दिर, आखिर किन? आजसम्म पिसाब लाग्दा पनि विदेश गई उपचार गर्ने केपी शर्मा ओली नेपालमै प्रत्यारोपण गरेका छन्। बडो अनौठो कुरो छ यो। कमेडी च्याम्पियनका विनर बने खबपु, होइन खबपु, कमेडी च्याम्पियनका विनर बने हिमेश पन्थ।
बधाई छ खाबाबु र अझ बधाई छ हिमेश पन्तलाई।
खबपुका शुभचिन्तक र उनका दर्शकहरूले आजदेखि अनिश्चितकालीन बन्द गर्ने र सम्म बस्ने घोषणा जारी गरेका छन् र आन्दोलन सुरु पनि
कति भोटमा अन्तरले हारेको त्यो पनि चाहिन्छ, देखाउनु पर्यो।
हेर्दाखेरि चाहिँ 10 लाख भोटको डिफरेन्स छ।
भएको छ। नमस्कार, म हुँ अजय बस्नेत। बाँकी समाचार। कमेडी च्याम्पियनका विनर बने खबपु, ए होइन खबपु, खबपु बन्नेवाला थिए तर बन्न दिएन भन्ने आरोप छ जनताको। यसो हुन नसक्दा भोलिदेखि अनिश्चितकालीन नेपाल बन्द गरिने र अनसनसम्म बसिने खबपुका आदरणीय दर्शक र उनका आफन्तजनले बताएका छन्। भोलिदेखि अनसन बसिनेछ, कमेडी च्याम्पियनमा राजनीति घुसो भन्ने जनताको धारणा छ। आजसम्म एकदम सफलतापूर्वक जनताले मन पराएको नेपालमै पहिलो कमेडी च्याम्पियनलाई जनताले ठुलो आरोप लगाएका छन्। कमेडी च्याम्पियनमा पनि राजनीति घुसाइयो भन्ने गम्भीर आरोप लगाइएका छन् हाम्रा आदरणीय जजहरूलाई। आचल शर्माले आफ्नो विवाहमा 16 लाखको ड्रेस लगाएपछि सामाजिक सञ्जालमा विभिन्न किसिमका टिपा टिप्पणीले सामाजिक सञ्जाल तातो भएको छ। उनको शुभचिन्तक र उनका फ्यानहरूको भनाइ छ, 16 लाख लगाएर एउटा कपडा लगाएर बिहा गर्नुभन्दा विभिन्न विभिन्न ठाउँमा रहेका वृद्ध आश्रम लगायत सम्पूर्ण सङ्घ संस्थामा गएर थोरै सहयोग गरेको भए वृद्ध आश्रममा रहिरहेका ती बुढा बुबा आमाको आशीर्वादले उनीहरूको वैवाहिक जीवनमा सफलता हासिल हुने थियो भन्ने भनाइ छ उनको शुभचिन्तकको। लागु औषध नियन्त्रण ब्युरोले गत साता बानेश्वरबाट लागु औषधको कारोबारको आरोप 50 वर्षीय आमालाई गिरफ्तार गरिएको छ। उनले आफ्ना दुई छोरीलाई पनि लागु औषध दिने पाइएको छ। पूर्व युवराज पारस भन्छन्, उनलाई सर्वोत्कृष्ट आमा घोषणा गरियोस्। प्रधानमन्त्री केपी शर्मा ओली केही दिनको अस्पतालको बसाइपछि पुनः अटल र हिम्मत बोकेर फेरि काममा लाग्ने भनेपछि 3 करोड नेपालीको मनमा डर, त्रास, चिन्ताको भण्डार फुटेको छ। आजसम्म पिसाब लाग्दा पनि विदेशमा गई उपचार गर्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले कोरोनाको डरले नेपालमै आफ्नो किडनी प्रत्यारोपण गरेको गम्भीर आरोप छ सम्पूर्ण 3 करोड नेपाली जनताको। किडनी प्रत्यारोपण सफल भएपछि डाक्टरको भनाइ छ, केपी शरीरमा अहिले 4वटा किडनी छ, दुर्भाग्य दिमाग भने आधा मात्रै छ। नेपाल सरकारले कोरोना भाइरस सङ्क्रमित व्यक्तिलाई समातेर राख्नु भन्ने सूचना घोषणा गरेपछि एक व्यक्तिले आफ्नो श्रीमतीलाई टोयलेटमा समातेर राखेका छन्। पछि बुझ्दा उनको श्रीमतीको बोयफ्रेन्ड चाइनाबाट नेपाल आई उनलाई भेट्ने क्रम जारी भएको कारणले उनले आफ्नो श्रीमतीलाई टोयलेटमा थुनेर राखेको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकी भान्जी समीक्षा सङ्ग्रौलाले नयाँ आइफोन किनेकी छिन्। आचल शर्माको बिहा सम्पन्न भएको छ। आचल शर्माले किन गरेनन् पललाई निम्तो भन्ने कुरोले सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको छ। पल पनि आचलको विवाहकै दिन पुगिसकेका छन् मुक्तिनाथ दर्शनको लागि। आखिर किन? सायद पहलले सायद आचलको यो वैवाहिक बन्धनको पहल देख्न नसकेर हो त?